दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देश द्वन्द्वमा जाकिँदैछ, द्वन्द्वलाई नेताहरूले मलजल गर्दैछन्। द्वन्द्वमा पानी खन्याउने कि द्वन्द्वमा पेट्रोल खन्याउने? पेट्रोल खन्याएपछि द्वन्द्व अझ बढ्ने हुन्छ, पक्कै घट्दैन। अवस्था त्यतैतिर विकसित भइरहेको छ। दर्शकवृन्द, सबभन्दा पहिले हिजो राजा समर्थक युवाहरूले मैले भनिरहेको थिएँ प्रदर्शन हुँदैछ, नारायणहिटीमा राजालाई पुर्याउने घोषणा गरिरहेका छन् भनेर मैले हिजो पनि चर्चा गरेको थिएँ। देखियो हिजो दिनभर युवाहरू नारायणहिटी दरबारको वरिपरि जुन प्रदर्शन गरे, सबभन्दा पहिले त्यो प्रदर्शनतिर यहाँहरूको दृष्टि पुर्याउन चाहन्छु।
हामी निषेधित क्षेत्र तोडेर जान्छौँ। अब के गर्नुहुन्छ? अब हामी यहाँबाट निषेधित क्षेत्र तोड्छौँ, होइन? तपाईँहरूलाई लाठी चार्ज आउन सक्छ नि? भाइहरू साथ दिनु, साथ दिनुहोस् भाइहरू। लाठी चार्ज आउन सक्छ। लाठी चार्ज हामी त्यसको लागि हामी मतलब छैन। हामी राजा र देश बचाउनलाई हामी यो निषेधित क्षेत्र तोडेर।
यो प्रदर्शनले सङ्केत के गर्यो? अघिल्लो दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सिन्धुपाल्चोकमा पुगेर बोल्नुभयो। उहाँले अशोभनीय अभिव्यक्ति दिनुभयो। गर्न नसक्ने बोल्ने मात्र प्रवृत्ति उहाँको हुँदै आयो। केही दिन अगाडि उहाँले संसदको रोस्ट्रममा बोल्नुभयो र अन्य विभिन्न ठाउँहरूमा पनि बोल्नु भएको थियो प्रचण्डले। उहाँले बोलेका शब्दहरू लगभग लगभग जनताको मन छुने खालका थिए। सरकारका क्रियाकलापहरूमाथि उहाँको आक्रामक अभिव्यक्ति थियो। सरकारले सुशासन दिन सकेन, सरकारले जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न सकेन, सरकारले जनतालाई न्यायको अनुभूति गराउन सकेन, सुशासनको महसुस गराउन सकेन सरकारले। त्यसकारण अभूतपूर्व रूपमा जनताको उपस्थिति भड्किएको छ। जो सुकैको स्वागतमा निस्किउन्, सडकमा निस्किएका जनता हुन्। यो वास्तवमा एकजना परिपक्व नेताले बोल्नुपर्ने शब्द यिनै थिए। यिनै शब्द निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले बोल्दाखेरि सामाजिक सञ्जालमा उहाँको पक्षमा निकै स्वागतको ओहिरो लागेको थियो। प्रचण्डलाई धन्यवाद भनेका थिए मानिसहरूले। त्यसको एक दुई दिनभित्रै उहाँले सिन्धुपाल्चोकमा पुगेर जे अभिव्यक्ति दिनुभयो, कुन्नी किन दिनुभयो त्यो अभिव्यक्ति उहाँले जान्ने कुरा हो आफूले। 18 वर्ष बितिसक्यो, राजा ज्ञानेन्द्र नारायणहिटीबाट बाहिर निस्किएका छन्। उनी साधारण नागरिकमा रूपान्तरित भएर जीविकोपार्जन चलाइरहेका छन् आफ्नो। यदा कदा फाटफुट्ट मन्दिरहरूमा तीर्थाटन गर्नु, पूजाआजा गर्नु, मन्दिरहरूमा गएको बेलामा जनताको तर्फबाट अभिनन्दन हुँदा त्यो अभिनन्दन ग्रहण गर्नु र अभिनन्दन ग्रहण गर्ने क्रममा केही जनताबाट सुनिएका कुराहरू नेताहरूको कानसम्म पुर्याउने गरिकन सामाजिक सञ्जाललाई अलिकति भाइरल बनाउने गरिकन बोल्ने गरे। कुनै आपत्तिजनक शब्दावली बोलेका थिएनन्, कुनै नेतालाई ललकारेका थिएनन्, कुनै नेतालाई तिमी हत्यारा भनेका थिएनन्, अथवा माओवादी जनयुद्धलाई पनि पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै आलोचनाको भाषा बोलेका थिएनन्। प्रचण्डले 5000 नेपाली जनताको हत्याको जिम्मा म लिन्छु, युद्धकालमा मारिएका 17,000 मध्ये 12,000 यदि सरकारले जिम्मा लिने हो भने म 5,000 को जिम्मा लिन्छु भनेर भनिसक्दा पनि पूर्व राजा ज्ञानेन्द्रले तिमी 5,000 नेपाली जनताको हत्यारा हौ भनेर बोलेका छैनन्। तर प्रचण्डले जे बोल्नुभयो, भाइमारा, सुन तस्कर, मूर्ति चोर पूर्व राष्ट्राध्यक्ष हुन्, उनलाई यो खालका शब्द प्रहार आवश्यक थियो कि थिएन? अहिले समयानुकूल थियो कि थिएन? आफै स्वीकार गर्नुभएको छ। सडकमा उत्रिएको त्यो जनता सामान्य स्वागतको निम्ति पोखराबाट काठमाडौँ अवतरण गर्दै गर्दा मात्र स्वागतको निम्ति शक्ति प्रदर्शनको कुनै व्यापक प्रचारबाजी पनि भएन, तर जनतामा त्यो लहर किन सृजना भयो? त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्ने ठाउँमा त्यो जनसागरलाई भड्काउने अभिव्यक्ति प्रचण्डबाट आउनु ज्यादै दुखद पक्ष हो। त्यहीँनिर मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द कि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजा ज्ञानेन्द्रबाट आएको फागुन 6 गतेको सम्बोधनलाई लक्षित गर्दै त्यो सम्बोधनमा पूर्व राजा ज्ञानेन्द्रले बोलेको शब्दप्रति उहाँको ध्यान पुगेछ क्यारे, मलाई देश बचाउन सहयोग गर्नुहोस्, यो शब्दमा विशेष ध्यान पुग्यो उहाँलाई। प्रत्येक नागरिकको कर्तव्य हो देश बचाउने। पूर्व राजा ज्ञानेन्द्र पनि अहिलेको गणतन्त्रमा साधारण नागरिककै रूपमा छन्। साधारण नागरिकको रूपमा बोल्ने अधिकार पूर्व राजा ज्ञानेन्द्रलाई हुन्छ कि हुँदैन? केपी शर्मा ओलीले भन्नुभएको छ संविधान हेर्नु भएन उहाँले, कानुन हेर्नु भएन उहाँले, प्रक्रिया हेर्नु भएन उहाँले, व्यवहार हेर्नु भएन उहाँले। उहाँ कहाँ आउँछु भन्नुभएको छ र मलाई नारायणहिटीमा ससम्मान भित्र्याउ, म अब राजै बन्छु त भन्नुभएको छैन। त्यसतर्फ पनि ध्यान दिनु पर्यो। यदि सहमति मिल्छ भने सहमति मिलाउनुहोस्, म आउँछु, म केही गर्न तयार छु। देशलाई भड्खालोमा जकाउनु भयो तपाईँहरूले, जनतामा असन्तुष्टि बढेर गयो, युवाहरू बेरोजगार भएर वैदेशिक रोजगारीको निम्ति देश छोड्नुपर्ने अवस्था विकास भयो, कृषियोग्य जमिनहरू बाँझो भए, उद्योगहरू सबै तपाईँहरूले कौडीको मूल्यमा बिक्री गरिसक्नुभयो, भ्रष्टाचारी र बिचौलियाहरूको स्वार्थमा मात्र सत्ता सञ्चालन हुन थाल्यो, जनता लुटिएका छन्। विगत 3 वर्षदेखि दुर्गा प्रसाईले लगातार उठाइरहेका छन् वित्तीय क्षेत्रमा लुटिएका जनतालाई न्याय देऊ सरकार। कमसेकम 20 लाखसम्मको कर्जा जो जनताले लिएका छन् र त्यो कर्जा तिर्न सकिरहेका छैनन्, त्यो कर्जा नतिरेकै कारणले गर्दाखेरि उनीहरूको छाकबास उठीबास हुने अवस्था छ। उनीहरूको त्यो 20 लाखसम्मको कर्जा मिना गरिदेऊ सरकार। गाउँ गाउँमा जो वित्तीय लगानीबाट, जमिनदार साहुहरूबाट, सहकारी सञ्चालकहरूबाट, लघुवित्त सञ्चालकहरूबाट लुटिएका छन् र ब्याङ्कको चर्को कर्जाबाट, चर्को ब्याजबाट जनता लुटिएका छन्, त्यसमा राहत देऊ सरकार। 3 वर्षदेखि भन्दै आएका हुन् नि त। दुर्गा प्रसाईले यो भन्दै आएको आवाजलाई समयानुकूल सम्बोधन भइदिएको भए यो जटिल परिस्थितिको विकास त हुने थिएन। अहिले जे भइरहेको छ, राजाप्रति जनता आकर्षित हुनुको कारण के हो भन्नेतर्फ यदि संसदवादी धारका राजनीतिक दलका नेताहरूले, जसले आफूलाई गणतन्त्रवादी भन्छन्, उनीहरूले राम्रोसँग आत्मसमीक्षा गर्ने भने सबै कुरा छर्लङ्ग छन्। बालेन काठमाडौँ महानगरपालिकाका मेयर 68,000 काठमाडौँवासी मतदाताले मतदान गरेर विजयी भएका पात्र हुन्। उनलाई कामै गर्न नदिने, उनलाई अवरोध गर्ने जो बालेन सामाजिक सञ्जालमा अत्यन्त लोकप्रिय पात्र पनि छन्, उनीप्रति जो सामाजिक सञ्जालको सद्भाव देखा परिरहेको छ, त्यो सामाजिक सञ्जालको सद्भावलाई सम्मान गर्दै पनि सरकार अगाडि बढ्नुपर्ने हो। राजनीतिक दलका नेताहरू बालेनप्रति सहयोगीको भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्ने हो। सरकारले र प्रमुख प्रतिपक्षी दलका नेताहरू सबैले जनआकर्षण छ बालेनप्रति, त्यो जनआकर्षणलाई मध्यनजर गरेर पनि बालेनलाई सहयोगीको भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्ने हो। तर देखेनन्, हरेक ठाउँमा अवरोध। अनि बालेनलाई मन पराउने सर्वसाधारण सरकारप्रति अथवा यो गणतन्त्रप्रति, यो सरकारप्रति, यो संसदवादी धारका राजनीतिक दलहरूप्रति आक्रोशित हुनु त स्वाभाविक हो। त्यही हो, रवि लामिछानेको लोकप्रियता त्यही किसिमबाट चुलिएको छ अवस्था। त्यो यत्रो आरोप लगाए सरकारले, 5वटा जिल्लामा सहकारी ठग, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू चलाइयो। थुनामै राखेर मुद्दाको पूर्वपक्ष गरिपाउँ भनेर सरकारले ठाउँ ठाउँमा पुनरावेदन गरेको छ सरकारको तर्फबाट। यसले रवि लामिछानेको लोकप्रियतामा जो रमाइरहेका जनता हुन्, सर्वसाधारण हुन्, उनीहरूमा आक्रोश पैदा हुनु स्वाभाविकै हो। त्यो आक्रोश उतैतिर ओहिरियो। सबै विकल्पहरूलाई सिद्ध्याउँदै हुनुहुन्छ। धरानबाट मेयर हर्क साम्पाङ गाग्री बोकेर काठमाडौँ आए। एउटा प्रतीकात्मक सन्देश उनले दिन खोजे, मेरो धरानका बासिन्दाहरूलाई पिउने पानीको अभाव भयो, पिउने पानीको अभाव आपूर्तिको लागि सरकारको तर्फबाट केही भूमिका हुनु पर्यो, केही योगदान हुनु पर्यो, केही सहयोग हुनु पर्यो भनेर उनले बारम्बार आवाज उठाए। आवाज सुनवाई भएन। पटक पटक आए, डेलिगेसनै ल्याएर उनी आए, तर सरकारको तर्फबाट कुनै रेस्पोन्स नभएपछि एउटा सन्देशमूलक प्रतिक्रिया पुगोस्, सञ्चार माध्यममा पनि पुगोस्, सरकारले पनि बुझोस्। सरकारलाई सुनाउने, सरकारलाई बुझाउने हरेक किसिमका शैली हुन्छन्। त्यो शैली मध्येको एउटा रित्तो गाग्री पनि हो। रित्तो गाग्री ल्याएर सिंहदरबार प्रवेश गर्न खोजियो एउटा मेयर, त्यसलाई सम्बोधन गर्नुको साटो उडाउने काम गरियो। मेयर हर्क साम्पाङको समर्थनमा कत्रो जनताको लहर छ भन्ने कुरा संसदवादी धारका यी गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले बुझ्न सकेनन्। मैले दर्शकवृन्द यति कुरा चर्चा गर्दै गर्दा हर्क साम्पाङलाई गणतन्त्र विरोधी भनिरहेको छैन मैले, रवि लामिछानेलाई गणतन्त्र विरोधी भनिरहेको छैन मैले, मेयर बालेनलाई गणतन्त्र विरोधी मैले भनिरहेको छैन। यी सबै गणतन्त्रमा चुनाव प्रतिस्पर्धा गरेर विजयी भएर जिम्मेवारी सम्हालिरहेका पात्रहरू हुन्। दलहरूप्रति यिनीहरूको आकर्षण भएन, कुनै दलको सदस्यता लिएनन्, कुनै दलको उम्मेदवार बनेनन्, स्वतन्त्र उम्मेदवारी दिए। रवि लामिछानेले पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पार्टीको नामाङ्कन गरेको भए पनि जनताको बुझाइ रवि लामिछाने वैकल्पिक शक्ति हो। स्वतन्त्र भन्नासाथ वैकल्पिक शक्तिको रूपमा जनताले बुझिरहेका छन्। गएको 2079 सालको चुनावमा हामीले सम्झना गर्नुपर्छ, जताततै लहर थियो एक किसिमको नो not again. त्यो नो not again भन्दा भन्दै सबै भ्रष्टाचारीहरूको बाहुल्यता कसरी भयो त संसदमा? सबै लुटेराहरू कसरी जिते त? ती सबै लुटेराहरूले जित्नुमा कतै रवि लामिछानेको गल्ती भयो, जसको गल्तीले गर्दा गगन थापा जस्ताले बाजी मारे। यदि रवि लामिछानेले थोरै मात्र बुद्धि पुर्याइदिएको भए, नो not अगेनको नारालाई सार्थक तुल्याउने काम गरिदिएको भए निश्चित रूपमा गगन थापा संसदमा प्रतिनिधित्व गर्नबाट वञ्चित हुने थिए। नयाँ शक्तिको उद्घोष गर्दै माओवादी पार्टीबाट विद्रोह गरेर छुट्टै पार्टी निर्माण गर्दै हिँडेका डाक्टर बाबुराम भट्टराई आफ्नै चुनाव क्षेत्र प्रचण्डलाई जिम्मा लगाइदिए। प्रचण्ड उतातिरबाट विजयी भएर आए। प्रचण्ड संसदमा प्रतिनिधित्व गर्नै नपाउने अवस्थामा पुग्थे। नयाँ राजनीतिक शक्ति भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई उभ्यायो। मैले राजेन्द्र लिङ्गदेनको चर्चा गर्न खोजेको हुँ। यिनै राजेन्द्र लिङ्गदेनले फेरि झापा जिल्लामा केपी शर्मा ओलीलाई पार्टीको तर्फबाट समर्थन गरेर केपी ओलीलाई अत्यधिक मतले विजयी गराउने काम गरे। यी नो not again भनिएका पात्रहरू मध्येका अर्का हुन् शेरबहादुर देउवा, जसलाई पराजित गर्न युवा उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गरे सागर ढकालले। तर सागर ढकाललाई पराजित गराउनको निम्ति के के प्रयोग गरियो त्यहाँ सागर ढकालले अहिले खुलासा गरिरहेका छन्। यो चुनाव निरर्थक छ, यो चुनावको कुनै कामै छैन, यो चुनावमा हामी जस्ता मानिस प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने कुरा सागर ढकालले अनुभवको आधारमा बोलिरहेका छन्। त दर्शकवृन्द, यो सबै परिस्थितिको विकास किन भइरहेछ देशमा? त्यसकारण जनताको लहर कतातिर बगिरहेको छ, जनता किन यसरी राजाको पक्षमा आकर्षित भए? परिस्थितिको जटिलतालाई यहाँनिर राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक बुझ्नु पर्दछ। राजा कसैलाई मुख छोडेर बोलिरहेका छैनन्। नारायणहिटीबाट आफू बहिर्गमित हुँदा पनि ससम्मान संविधान सभाको निर्णयलाई स्वीकार गर्दै नारायणहिटीबाट बहिर्गमित भए। मैले खाइ पाई आएको यो मेरो जिम्मेवारी, म किन छोड्ने भनेर हठ प्रदर्शन गरेनन्। उनले यदि नारायणहिटी दरबार हत्याकाण्डको जिम्मेवार यदि ज्ञानेन्द्रै हुन् भन्ने लाग्थ्यो भनेपछि प्रचण्डजी 18 वर्ष भयो त खुला राजनीतिमा आएको, गणतन्त्रै आएको पनि 18 वर्ष भयो, ज्ञानेन्द्र शाहले नारायणहिटी छोडेको पनि 18 वर्ष भयो, किन छानबिन गरिएन त? छानबिन गरेर जेलको काल कोठरीमा ज्ञानेन्द्रलाई हालिदिएको भए त हुन्थ्यो त, न रहन्थ्यो बाँस न बस्थ्यो बाँसुरी, अवस्था त त्यो हुन्थ्यो नि त। छोटी मुह बढी बातको कुरो भयो अहिले प्रचण्डजीले र केपी ओलीले जे कुरा बोल्दै हुनुहुन्छ। त्यसकारण संयम बन्नुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा कस्तो राम्रो सन्देश दिएका छन्। दर्शकवृन्द, यो सानो भिडियो क्लिप्स हेर्नुहोस्। राष्ट्रिय झन्डाप्रति पूर्व राजा ज्ञानेन्द्र शाहको मोह कति छ, झन्डालाई कसरी सम्मान गर्नुपर्छ, यो राम्रो सन्देश दिएका छन् पूर्व राजा ज्ञानेन्द्र शाहले। आफूलाई स्वागत गर्न आइपुगेका जनताका बीचमा 9-10 लाखको उपस्थिति भनेर भनिएको छ। त्यो 9-10 लाख जनतालाई प्रष्ट रूपमा सन्देश पुग्ने गरी राष्ट्रिय झन्डालाई माया गर भन्ने सन्देश दिए। जी शाहको नामबाट ज्ञानेन्द्र शाहले गीत कविताहरू पनि लेखेका छन्। ती गीत कविताहरूमा पनि उनको राष्ट्रियताको भावना उजागर भएको पाइन्छ। तर त्यो गीत र कवितामा आएका शब्दभन्दा पनि अत्यन्त सन्देशमूलक यो झन्डालाई प्राप्त गर्ने उनको शैली र त्यो झन्डालाई हातमा प्राप्त गरिसकेपछि ढोगेर जे प्रदर्शन गरे उनले, त्यो प्रदर्शनले के सन्देश दियो? जनहत्यारा, वंशहत्यारा, सुन तस्कर अथवा के के अभियोग लगाउने, अथवा देशभक्त ज्ञानेन्द्र भन्ने कि राजा भन्ने कि देशभक्त रहेछन् पूर्व राजा भन्ने कि के भनेर सम्बोधन गर्ने? राजनीतिक दलका नेताहरूले कमसेकम विवेक नगुमाउनुहोस्, मेरो अनुरोध यति हो। कसैप्रति अपमानजनक शब्द बोलेर आफू क्रान्तिकारी भइन्छ भन्ने सोच नराख्नुहोस्। आफू क्रान्तिकारी बन्नको निम्ति जनताको समस्यालाई सम्बोधन गर्नु पर्यो। पहिले मैले भने नि, दुर्गा प्रसाईले विगत 3 वर्षदेखि उठाउँदै आएका समस्या देशका समस्या हुन् कि होइनन्, जनताका समस्या हुन् कि होइनन्, भुइँ मान्छेका समस्या हुन् कि होइनन्? ती समस्या राजावादीको आवरणमा उठाओस् कि माओवादीको आवरणमा उठाओस् कि गणतन्त्रवादीको आवरणमा उठाओस् कि जुनसुकै आवरणमा उठाओस्, भुइँ मान्छेहरूको आवाज जसले उठाउँछ त्यो जनताको मान्छे हो। त्यही जनताका मान्छे पूर्व राजा ज्ञानेन्द्रको स्वागतको निम्ति सडकमा उत्रिए। प्रचण्ड अघिल्लो दिन बोल्नु भएको छ, नेपाली जनता नै हुन्, जनताकै उपस्थिति हो त्यो। स्वाभाविक रूपमा भएको कुरालाई स्वीकार गर्दाखेरि कसैले पनि त्यसमा अन्यथा सम्झँदैन। त्यो शब्द बोल्दा प्रचण्डप्रतिको जनताको श्रद्धा कस्तो थियो सामाजिक सञ्जालमा, तर सिन्धुपाल्चोकमा पूर्व राजा ज्ञानेन्द्रप्रति जो अत्यन्त अशोभनीय, उहाँलाई नै सुहाउने खालका अभिव्यक्ति थिएनन्, ती अभिव्यक्ति बोलेपछि सामाजिक सञ्जाल उहाँप्रति कति आक्रामक भइरहेको छ त्यसैबाट पनि बुझौँ। 9-10 लाख जनता सडकमा उत्रिए। हिजो पनि युवाहरूले राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा प्रवेश गराउन प्रयास गरे। 25 गतेको दिन पनि राजा ज्ञानेन्द्रलाई नारायणहिटी प्रवेश गराउन खोजिएको थियो। तर यो विधि मिचाइ हुन्छ, संविधान मिचाइ हुन्छ, प्रक्रिया मिचाइ हुन्छ, यो अव्यवहारिक हुन्छ। त्यसकारण यो तरिकाले नारायणहिटी प्रवेश गर्नु हुँदैन, यो असंवैधानिक पनि हुन्छ भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहको बुझाइबाटै यो प्रतिक्रिया आएपछि रोकिएको हो भन्ने कुरा राजनीतिक दलका सबै नेताहरूले बुझ्न जरुरी छ। तर यही तरिका तपाईहरूबाट अवलम्बन गरिँदै गयो भनेपछि जनता भड्किँदै जाने र प्रदर्शन पनि अलि बलियो बलियो हुँदै जाने। जुन ढङ्गले तपाईहरूले निषेध आज्ञा जारी गर्नुभएको छ, एक किसिमको कर्फ्यू आदेश 2 महिनाको लागि जारी गर्नुभएको छ, हिजो देखियो त्यो निषेध आज्ञा जारी गरेको ठाउँबाट प्रदर्शनलाई अगाडि बढ्न दिएन प्रहरीले। त्योसँग अलिकति मुठभेडको वातावरण पनि विकसित भयो। यो मुठभेडको बल प्रयोगको वातावरण विकसित हुँदै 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 जाने र सरकार दमनमा उत्रिने, दमनको प्रतिरोधमा जनता उत्रिने, अनि परिस्थिति कहाँ जाने हो? बल प्रयोगको गतिविधि भयो भने श्रीलङ्कामा के भयो, बङ्गलादेशमा के भयो, अफगानिस्तानमा के भयो देखेका छौँ हामीले। त्यो नेपालमा नदोहोरिएला भन्न सकिँदैन। अहिलेको सामाजिक सञ्जाल भनेको जनतै हो के, जनताबाटै आएका प्रतिक्रिया हुन् तिनी सबै। त्यो सडकमा जति देखियो 9-10 लाख जनता, ती जनता सबै राजावादी हुन् भन्ने यदि राजनीतिक दलका नेताहरूको दिमागमा छ भने तपाईहरूले किन शासन गर्नु पर्यो? त्यत्रो सङ्ख्या सडकमा उत्रिएका जनता सबैलाई तपाईहरूले राजावादी देख्नुहुन्छ भने तपाईहरू त सिद्धिनुभयो, अब छैन तपाईहरूको। होइन, ती जनता जनतै हुन्, नागरिकहरू हुन्। हाम्रो अकर्मण्यताको कारणले गर्दा, हाम्रो कुशासनको कारणले गर्दा, हाम्रो बिचौलियाको स्वार्थमा गरिने शासन शैलीको कारणले गर्दा जनता त्यतातिर गएका हुन्। तिनी जनता हाम्रै हुन्। ती जनताले न्याय नपाएर हामीबाट अलिकति भड्किएका मात्रै हुन्। ती जनतालाई हामीले न्यायको अनुभूति गराउन साथ, ती जनतालाई हामीले सुशासनको अनुभूति गराउन साथ राजातिर आकर्षित हुँदैनन्। आत्मविश्वास राख्नुहोस् न। त्यत्रो सङ्ख्या छ जनता सडकमा उत्रिएको, त्यो जनतालाई लौ यो त जम्मै दुश्मनै हुन् भन्ने तरिकाले बोल्नु भएन केपी ओली र प्रचण्ड। मिल्नुहोस् न तपाईँहरू, मैले हिजो पनि भनेको छु, मिल्नुहोस् न। संसदभित्रैबाट कम्युनिस्ट शक्तिको सरकार दिन सक्ने हैसियत तपाईँहरूसँग छ। माधव नेपाल, प्रचण्ड, केपी ओली, तपाईँहरूले टाउको नगर्नुहोस्, तपाईँहरू इमान्दार बन्नुहोस्। तपाईँहरूको राजनीतिक जग कहाँबाट सुरु भएको हो? कम्युनिस्ट आन्दोलनबाट सुरु भएको हो कि होइन? तपाईँहरूको राजनीतिक प्रतिबद्धता के हो? तिनैवटा राजनीतिक दलका नेताहरूको प्रतिबद्धता एउटै हो। के हो त्यो? समाजवाद हो। त्यो समाजवाद संविधान सभाको प्रस्तावनाले परिकल्पना गरेको छ र यही संविधानका विभिन्न धाराहरूमा, विभिन्न उपधाराहरूमा व्यवस्थित गरिएको छ। कार्यान्वयन गर्नुहोस् न मिलेर। काङ्ग्रेसको पुच्छर नसमातेर बैतरणी पार गर्न सकिन्न भन्ने खालको सोचबाट प्रचण्ड पनि लम्पसार, केपी ओली पनि लम्पसार, माधव नेपाल पनि लम्पसार। अनि लम्पसार परेपछि जनताले तपाईहरूलाई धिक्कार गर्नु परेन। त्यसकारण बुद्धिको बिर्को खोल्नुहोस्, आफ्ना गल्तीहरू सच्याउने कसरी त्यो बाटो पहिल्याउनुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।